The Himalayan Echoes Podcast.
सुन सुन सुन, It's the Himalayan Echoes
People Podcast.
The Himalayan Echoes, the People Podcast.
Podcast. People Podcast. The People Podcast.
Hello everyone, र सबैलाई फेरि एकपल्ट स्वागत छ the Himalayan Echoes podcast, love blog अनि the Vicky Thapa Facebook पेजमा है। र आज चाहिँ हामीले अलिकति नौलो लिएर आएको छौँ क्या। हामीले धेरै गेस्टहरू बोलाउँथ्यौँ है, समाजप्रति केही काम गर्दै गरेकोहरू है, समाजप्रति केही then दिँदै गरेको। आज चाहिँ अलिकति युवाहरू क्या, म्युजिकल फिल्ड भन्नाले आर्टिस्ट होइन क्या, इभेन्ट क्या। अहिले हाम्रो जग्गामा है, चाहे दार्जिलिङ होस्, कालिम्पोङ होस् है, खरसाङ होस्, सिक्किम होस् है, इभेन्ट क्या अब एकदम हराएर गएको जस्तो लाग्छ हामीलाई क्या। यही जग्गाबाट धेरै राम्रो राम्रो आर्टिस्टहरू निस्केको है, यो ठाउँबाट धेरै राम्रो राम्रो म्युजिसियनहरू निस्केको, तर अहिले इभेन्ट कम्ती हुँदै कम्ती हुँदै कम्ती हुँदै जाँदैछ क्या। जस्तै हाम्रो यो कालिम्पोङको खोलेदाई फेस्ट तपाईँले सुनिरहनु भएको कुरा है, एकदमै राम्रो इभेन्ट वर्षैपछि हाम्रो विशाल साथीहरूले गर्ने गर्छ। जसरी पाइन ट्री फेस्ट है खरसाङमा हुने गर्छ है। र यसरी नै सिक्किममा एउटा हुन्छ क्या the yeah festival भन्ने, the yeah festival सुन्दै कस्तो मिठो छ नि त है। र आज हामी समक्ष चाहिँ द या फेस्टिभलका है अर्गनाइजर भाइहरू आउनु भएको छ है। किन उहाँहरूलाई चाहिँ अब या फेस्टिभलको अर्गनाइजरलाई चाहिँ किन हामीले पोडकास्टमा बोलायो भन्दा चाहिँ उहाँहरू युथहरू हुनुहुन्छ क्या। युथहरूले है या फेस्टिभल चाहिँ सोरेङको थर्पु भन्ने एउटा बस्ती नै भनौँ न, एउटा बस्ती जग्गाबाट स्टार्ट भएको यो फेस्टिभल हो है। लास्ट इयरदेखि स्टार्ट भएको यो या फेस्टिभल है। र यो एकदम क्या अब युथले हाम्रो ठाउँ चिनाउनु पर्छ है, हाम्रो ठाउँलाई पनि प्रमोट गर्नुपर्छ है। अन्त अब यो फेस्टिभल हुनु भन्नाले होमस्टे चल्नु हो है, त्यो जग्गालाई चिनाउनु हो। सिक्किम गान्तोक त सबैले चिन्छ नि, तर आज सोरेङको थर्बुलाई चिनाउने प्रयास छ हाम्रो भाइहरूको है। र भाइहरूलाई welcome छ हाम्रो पोडकास्टमा।
Thank you so much, thank you so much.
उहाँ भाइहरू चाहिँ सबैजना चाहिँ या फेस्टिभलको चाहिँ अर्गनाइजर है। सुन्नुहोस् न, या फेस्टिभल है, या अब फेस्टिभल छ नि, स्टार्टिङमै सोधौँ न, यो नाम या फेस्टिभल चाहिँ कसरी आयो?
सो तपाईँहरूलाई अब सुरुदेखि भन्नु हो भने चाहिँ तपाईँको जुन चाहिँ या भन्ने छ, यो चाहिँ या चाहिँ एउटा लिम्बू वर्ड हो र थर्पु चाहिँ तपाईँको प्रायः जस्तो चाहिँ जुन चाहिँ जग्गामा हामी खेतीबारी गर्छौँ, अम्बेटार भन्ने एउटा ठुलो खेत छ है, एउटा सुनको थाल जस्तो, कम्ती तपाईँको खर्चमा धेरै उब्जनी हुने जग्गा है, एकदम पानीहरू पनि प्रशस्त भएको। अब यो जग्गामा हाम्रो पुर्खा बाजे बोजू आमा बाबा उहाँहरूले खेतीपाती गर्दै आएर है हामीलाई पढाउनु भएको छ, कतिलाई आजको दिनमा अवसरहरू ठुल्ठुलो अवसरहरू बनाउनु भएको छ है। त्यो खेतमा बिचरा एउटा खेती किसान गरेर मात्रै उहाँहरूले ठुल्ठुलो आजको दिनमा छोराछोरीहरूलाई पढाएर एकदम सक्षम बनाउनु भएको छ है। र उहाँहरूलाई हामीले चाहिँ हाम्रो पुर्खा बाजे बोजूहरू भयो, हाम्रो आमा बाबा जो पनि आजको दिनसम्म जो पनि त्यो खेतमा आज पनि काम गर्नुहुन्छ, दिनरात है खट्नुहुन्छ, उहाँहरूलाई सम्मान दिँदै उहाँहरूलाई हाम्रो मन हृदयबाट हामी उहाँहरूलाई आफ्नो थ्याङ्कफुलनेस जुन चाहिँ छ नि, हामी मनबाट उहाँहरूलाई कृतज्ञता जनाउँदै हामी चाहिँ यो चाहिँ एउटा फेस्टिभलको नाम चाहिँ जस्ट या राखेको, या फेस्टिभल है। या मिन्स प्याडी है लिम्बू वर्डमा। यो हुनु चाहिँ लिम्बू तपाईँको समुदायको फेस्टिभल होइन, यो सबै सारा सोरेङवासीको, सारा थर्पुवासीको, सायद साथै सारा सिक्किमे सबैको यो हाम्रो द या फेस्टिभल चाहिँ सबैको लागि हामीले यो सुरु गरेको हौँ।
यो या फेस्टिभल है, अब जस्तै त्यहाँनिर है गाउँघरमा, अब गाउँघर हो नि त होइन, थर्पु त बस्ती एकदम होइन, खेतीबारी अहिले पनि होइन।
एकदम बस्ती हो, हजुर हजुर, एकदम एकदम एकदम,
आज त्यहाँबाट अवसरै भए पनि बाहिर कामै गर्नु जाँदैछ भने पनि खेतीबारी त छोडेको छैन नि त त्यहाँनिर।
हजुर हजुर
अन्त यो फेस्टिभल पनि एउटा खेतमा नै हुने गर्छ नि त होइन।
हजुर हजुर
अन्त यो फेस्टिभल जब तपाईँहरूले स्टार्ट गर्नुभयो पहिला होइन, गाउँमा समाजमा त कुरा त गर्नुभयो होला नि त, फेस्टिभल गर्छ हामी भनेर। अन्त गाउँ समाजको अब मेन्टालिटी कस्तो हुन्छ अब फेस्टिभल होइन, अब आर्टिस्टहरू ठुल्ठुलो आर्टिस्ट, म्युजिक हुन्छ यहाँनिर, हाम्रो ब्यान्डको उयो हुन्छ, के अरे यहाँनिर डान्स हुन्छ, गीत हुन्छ भन्दा चाहिँ पहिला चाहिँ अब त्यो क्या या फेस्टिभल गर्नु अगाडि तपाईँहरू समाजसँग बस्दाको के थियो रियाक्सन गाउँको मान्छेहरूको? भनौँ अब पुरानो क्या तपाईँहरूकोदेखिको पछिको क्या पुरानो ब्याचहरूको भनौँ न, अब सिनियर हाम्रो आमा बाबाहरूको ब्याचहरूको त अलिकति सोचाइ जे नै भयो भने पुरानै छ नि त सोच होइन, त्यही माथि खेतीबारी गर्ने मान्छे होइन, उनीहरूलाई त्यो यो लाइफ होइन, यो जुन चाहिँ यो म्युजिक लाइफदेखि चाहिँ टाढो हो नि त। अन्त उहाँहरूको सोच के थियो त्यो तपाईँहरूले समाजसँग बस्नु होला के रियाक्सन पाउनुभयो?
हजुर हजुर। सुरुमा अब जब हामीले यो फेस्टिभल गर्ने सोच्यौँ है, एउटा प्रोजेक्ट, सिम्पल प्रोजेक्ट बनाएको थियौँ है। अब मैले लगभग तपाईँको वाट्सएपमा 40 जना जस्तो मैले मेरा युवा साथीहरूलाई फर्स्ट एड गरेँ। लो है साथी हो, यस्तो मेरो एउटा विचार आएको छ, यो गर्नु सक्छु जस्तो लाग्छ, किनकि पैसा नहोला सुरुमा, तर हामीले मिहिनेत गऱ्यौँ भने जे पनि गर्नु सक्छौँ होइन। अन्त एउटा हौसला दिएर चाहिँ सबैलाई एउटा वाट्सएप ग्रुपमा एउटा कल्चर कलेक्टिभ हाम्रो एउटा फाउन्डेसन छ है, the culture collective एउटा ग्रुपै छ, जसमा चाहिँ हाम्रो हरेक समुदायको युवाहरू छ है। अब धर्म जात सबै भिन्न भिन्न बाट आउने साथीहरू छ है। र त्यसबाट हामीले सुरु गरेको थियौँ the culture collective भन्नेबाट है, र गरौँ भनेर आयौँ है। अन्त प्रायः जस्तोले चाहिँ तपाईँको अब कोही सानोतिनो काम गर्ने, कोही होइन भ्याउँदिनँ भन्ने होइन, कसै अब आफ्नै व्यवसायमा व्यस्त रहने होइन। अन्त हामीले चाहिँ सोच्यौँ अब साथीभाइहरूले त सपोर्ट गर्नुपर्ने, अरे युवा हो होइन, केटाहरूले नगरे कसले गर्छ त, आमा बाउले त बुझ्ने कुरा आउँदैन, किनभने यो फेस्टिभल भनेको म्युजिक फेस्टिभल भनेको त एकदम टाढो, तपाईँले भन्नुभएको जस्तै एकदम टाढो छ नि त उहाँहरू त। यो हाम्रो जुन चाहिँ विचार छ र उहाँहरूको विचार त एकदम त्यो तुलना गर्दा मिल्दै मिल्दैन नि होइन र। अन्त हामीले त्यो सुरु गऱ्यौँ बिस्तारै, अब गर्ने अब हामीले जमर्को कसरी हालेको थियौँ, गर्ने गर्ने जसरी भए पनि गर्ने लु। त्यहाँदेखि चाहिँ अब तपाईँको अन्तिममा चाहिँ चारजना साथीहरू, चार पाँचजना साथीहरू मात्र अब जोडियो है। अन्त हामी टोटल 6जनाले गर्दैछु है। र म तपाईँलाई इन्ट्रोडक्सन पनि दिन चाहन्छु है। र मेरो नाम चाहिँ सुशान्त सुब्बा, म चाहिँ the yeah festival साथै the culture collective ग्रुपको प्रेसिडेन्ट है। र मेरो लेफ्टमा हुनुहुन्छ है इन्जुहाङ सुब्बा है, उहाँ हाम्रो ट्रेजरर हुनुहुन्छ। यता मेरो राइटमा रबिन खरेल है, रबिन शर्मा, उहाँ हाम्रो फेस्टिभलको उहाँ चाहिँ हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ। प्लस यता हाम्रो प्रमन बस्नेत हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो जोइन्ट सेक्रेटरी हुनुहुन्छ हो। र हामीसँग अझै दुईजना भाइस प्रेसिडेन्ट र हाम्रो पब्लिसिटी सेक्रेटरी चाहिँ आज आउनु भ्याउनु भएन है। र हामी आज चारजना आएको छौँ तपाईँको यो स्टुडियोमा। एकदम रमाइलो पनि लागिरहेछ है, नयाँ एक्सपिरियन्स हो। हामी पनि अब यस्तो त्यो साह्रै बेसी यस्तो अब तपाईँको कहीँ जाँदाखेरि न्युजमा पनि बेसी बोल्ने मान्छे पनि होइन, त्यो पोडकास्टतिर त अब आउने कुरै भएन हो। अब यस्तोमा बानी पनि छैन, त्यो तपाईँसँग एकदम अब जस्ट टेबल टक गरेको जस्तै एउटा रमाइलो गफ सेसन भइरहेछ एकदम। अन्त thank you एकदम बास स्टुडियोजलाई है, एकदम तपाईँलाई पनि भिकिदालाई पनि एकदम धन्यवाद छ है तपाईँको सपोर्ट है। एउटा कालिम्पोङमा हामी आज आएर एउटा यो स्टुडियोमा बसेर एउटा यो रमाइलो गफ भइरहेको छ, एउटा रमाइलो सेसन भइरहेको छ दाजुसँग है। अब यो अब तपाईँले यहाँ बोलाउँदाखेरि अब हामीले अर्कै अब अझै ऊर्जा जाग्यो, किन भन्दाखेरि मिल्यो, किन भन्दाखेरि अब सिक्किममा अब कतिले हामीलाई अब त्यो हामीले फेस्टिभल गरिरहेको छौँ, कतिले अब हामीलाई इन्करेज गर्दैन होइन, अब त्यो गर्नु सक्दैन होला भन्ने बहुत निस्क्यो त्यो सुरुमा है। तर हामीले गरेर देखायौँ। अब फर्स्ट एडिसन एकदम सक्सेसफुल थियो है। पूर्णरायण दाजुभाइहरू आउनुभएको थियो, साथै येल्लो ह्यामर भन्ने ब्यान्ड छ जो तपाईँको एकदमै पुरानो, हजुर दार्जिलिङको, तपाईँले सुन्नु पनि हुन्छ होला सायद गीतहरू होइन। अब हामीले पनि स्कुल डेजमा एकदम सुन्थ्यौँ यो, अब दार्जिलिङसँग एकदम। अन्त तपाईँको दुईवटा सिक्किमको ब्यान्ड थियो, रोलेट्स र जिफोर्स है, नाम्ची र ग्याङटोकको। हामीले त्यसरी अब पहिला सुरु गऱ्यौँ, एकदम राम्रो भएको थियो है। तर गाउँलेमा चाहिँ अब त्यही हो, अब तपाईँले भनेको जुन चाहिँ सोध्नु हुँदै थियो है, अब हाम्रो आमा बाबा अब दाजुभाइहरू जति पनि छ गाउँ समाजमा है, उहाँहरूलाई यो बुझाउनु अझै पनि गाह्रो परिरहेछ। अब किनभने अब गाउँमा तपाईँले भने जस्तो एकदम टाढो छ है यो कुराहरूबाट उहाँहरू, यसमा तपाईँ उहाँहरूको त्यो उयो एक्सपिरियन्सै छैन क्या। अन्त हामी चाहिँ बाहिर यसो केटा मान्छे भएर यसो अब गीत सित मनपर्छ होइन, म्युजिक मनपर्ने मान्छे सानैदेखि बाहिर जान्छौँ, यसो हेर्छौँ कतिवटा फेस्टिभलहरू, यसो बुझेर आउँछौँ कसरी गर्छ, ल लु नि त हामी गरौँ न, अरे सिक्किममा सरकारले कस्तो सपोर्ट गरिरहेछ सबै जग्गामा, अरे हामीलाई पनि गर्छ नि त, गर्यो त लास्ट इयर गर्यो त, यसपालि पनि गर्छ भन्ने हामीलाई आशा छ होइन। त्यही भनेर हामीलाई अझै यसपालि झन् डरलाग्दो गर्ने, पोहोरको भन्दा दामी गर्ने, बरु जे हुन्छ देखा जाला, हामी चाहिँ देखा जालामै बरु गरिन्छ, गर्नु चाहिँ गर्ने गर्ने, त्यही हो हाम्रो चाहिँ।
एकदम है। यो जुन चाहिँ अब अहिले भन्छ नि हाम्रो युवाहरू है, अब यो फेस्टिभल अर्गनाइज गर्नुपर्छ है, किन यो फेस्टिभलले चाहिँ एउटा के भन्छ अब त्यो गाउँको होमस्टेहरू चल्ने गर्छ नि त। किनभने जस्तै या फेस्टिभल होस् या होइन खोले दाइ होस् या अन्य फेस्टिभल होस् होइन, जुन फेस्टिभलमा चाहिँ बाहिर बाहिरबाट म्युजिक लभर होइन आर्ट लभरहरू आएर हेर्ने गर्छ र त्यो जग्गामा त यस्तो हुन्छ नि त, होमस्टेहरूमै बस्छ नि त आएर, होमस्टे चल्छ होइन, फुडिङ चल्छ, गाडी चल्छ होइन, त्यो राम्रो कुरा हो नि त, हो कि भन्नुहोस् है।
हजुर हजुर एकदम एकदम।
अन्त यो कुराहरू चाहिँ हाम्रोले बुझ्नुपर्छ क्या। अब हाम्रो कतिजनाले चाहिँ सोच कस्तो छ भने, त्यही कारण त आज हामीले तपाईँहरूलाई स्टुडियोमा निम्ताएका छौँ, किनकि यो फेस्टिभल अझै पनि हाम्रो युवाहरू हुनुपर्छ हाम्रो ठाउँमा। जस्तै अहिले सिक्किमकै मुख्यमन्त्री पिएस गोले सर अहिले होइन जिरो फेस्टिभल अरुणाचल प्रदेश घुम्नु हुँदैछ नि त, उहाँलाई इन्भाइट गर्यो।
हजुर हजुर
किन इन्भाइट गरेको भन्दाखेरि चाहिँ उहाँहरूको कल्चर चाहिँ सिक्किमलाई देखाउनु खोजेको होइन। अनि त्यो एक्सचेन्ज हो नि त, कल्चर एक्सचेन्ज हो नि त।
हजुर हजुर
आज अरुणाचल प्रदेश होस्, नागाल्यान्ड होइन, हर्नबिल फेस्टिभल हेर्नुहोस् त, वर्ल्डको मान्छेहरू आउँछ।
हजुर
हर्नबिल फेस्टिभल पनि स्टार्टिङ त त्यही 4-5 जनाले त गरेको होला होइन।
हजुर हजुर
आजको दिनमा उयो फेस्टिभलहरू पनि नागाल्यान्डको अहिले के अरे अरुणाचल प्रदेशको अहिले जुन चाहिँ फेस्टिभल हुँदैछ त्यो जिरो, त्यो पनि त 2-3 जनाकै सोच थियो होला नि होइन।
हजुर
हिम्मत चाहिँ हार्नु भएन नि त होइन। त्यही माथि अब तपाईँहरूको त अझै राम्रो हुन्छ, किनभने सिक्किम गभर्मेन्टले मैले धेरै देख्छु कन्टेन्ट क्रिएटरहरू है, धेरै आर्टिस्टहरूलाई पिएस गोले सरले एकदमै हेल्प गर्नुहुन्छ है, किनभने उहाँ एउटा आर्टलाई स्पोर्टलाई माया गर्ने मान्छे हो क्या। अनि मलाई लाग्छ गर्नुहुन्छ क्या, उहाँले सपोर्ट गर्नुहुन्छ तपाईँहरूको है।
गर्नुहोस्। रिसेन्टली तपाईँको यहाँ कालिम्पोङमा साहित्य फुटबल जुन चाहिँ टुर्नामेन्ट हुँदै थियो, उहाँहरू आउनु भएर खेल्नु भएको थियो हाम्रो अनरेबल सिएम साहब, उहाँको CM 11 team है।
एकदम एकदम हजुर, एकदम एकदम हजुर हजुर हजुर।
अन्त त्यही हो, उहाँले स्पोर्ट्सलाई पनि एकदम माया गर्नुहुन्छ। सिक्किममा अहिले स्पोर्ट्सको एकदम तपाईँको स्कोप बढेर गएको छ, पहिला भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडिभन्दा एकदम बढेर गएको छ। आर्टको भ्याल्यु बढेर गएको छ, आर्टिस्टको भ्याल्यु बढेर गएको छ। उहाँले एकदम सघाउनुहुन्छ यो कुरामा त हो।
त्यही त, अब तपाईँहरूले जुन चाहिँ काम गर्नुहुँदैछ होइन, एकदम गाउँलेले बुझ्नु टाइम लाग्छ नि त जे कुरा पनि होइन।
हजुर, हामी चाहिँ अब त्यही हो, तपाईँले भन्नुहुँदै थियो होमस्टेजहरू जुन छ, अब हाम्रो थर्पुमा होमस्टेजहरू त्यस्तो छैन, अब कम कम मात्रामा छ। तर होमस्टेज भन्नु मतलब तपाईँको प्रपर होमस्टे चाहिँ हुनुपर्छ भन्ने छैन नि। तपाईँको 4 कोठा घर छ भने पनि एक कोठामा दुई कोठामा घरको मालिक बस्दा भयो, दुई कोठा त फेस्टिभललाई है उहाँहरूलाई पनि आम्दानी हुने, 1-2 रुपियाँ पस्ने घरमा होइन।
एकदम एकदम
प्लस उहाँहरूले खानापिना राम्रो दिनुभयो भने त्यसबाट पनि अलिकति आम्दानी हुने होइन। अब तपाईँको रुम त भयो भयो, प्लस खाने ब्रेकफास्टहरूको पनि त पैसा पाइन्छ। अलिक चिया पानी बनायो भने पनि सबै कुराको पैसा आखिरी फ्रीमा त मुफ्तमा त केही हुँदैन आजकल होइन। हौ यो कुराहरू पनि हामी इन्करेज गर्दैछौँ। होमस्टे मतलब प्रपर होमस्टे नै नाम तपाईँको बोर्ड लगाएर यो होमस्टे हो भन्ने खालको होइन, घरै छ भने पनि काफी हो नि त घर, त्यही हो नि त होमलाई स्टे त त्यही त।
होमस्टे त त्यही हो नि, होमस्टे होममा होइन स्टे, अब त्यही त हो, आउनुहोस् बस्नुहोस् होमस्टे हो त्यहाँनिर होइन। त्यो रुमलाई होमस्टे बनाउँदा भइहाल्यो।
अन्त हामी चाहिँ नयाँ एउटा कन्सेप्ट पनि निकालेको छौँ है, जुन चाहिँ यसपालिदेखि हामी प्र्याक्टिस गर्ने है, तपाईँको याक्सा स्टे भन्ने हामी कोसिस गरिरहेको छौँ।
कस्तो कस्तो अलिक सुनिदिउँ नि एक्सर्साइज।
याक्सा स्टे भन्नु मतलब तपाईँको जब हामी अब खेतीबारी गर्ने मान्छेलाई यो थाहा हुन्छ प्रायः जस्तोलाई, जसले अब खेतीबारी गर्नुहुन्छ है, उहाँहरूको एउटा सानो तपाईँको कटेरो जस्तो बनाएको हुन्छ नि, तपाईँलाई थाहा छ नि, याद भयो तपाईँलाई, खेतमा के सामानहरू राख्ने, चियापानी तताउने, खाजा खाने हो, त्यसलाई चाहिँ हाम्रो जग्गामा चाहिँ याक्सा भन्छौँ हो।
याद भयो, राख्ने अनि चियापानी खाने। यस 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 यस।
त्यो याक्सालाई चाहिँ अलिकति चटाक्कै पारेर होइन, तपाईँको क्याम्पिङभन्दा पनि अलिकति राम्रो एक्सपिरियन्स खेतको बिचमा तपाईँको यस्तो हुन्छ, तपाईँको ठुलो जमिन छ, यो तपाईँको जमिन भयो ठुलो, त्यसमा तपाईँको एउटा याक्सा मात्र हुन्छ। अलिकति उतापट्टिको अब अर्कोको जमिन हुन्छ, अर्कोको त्यहाँ धान रोपिरहेको हुन्छ, त्यस उहाँको आफ्नै अब याक्सा हुन्छ। भनेपछि त्यो ठुलो खेतमा तपाईँको कम्ती भनेको 20-25वटा याक्सा नै हुन्छ। अन्त यो याक्सालाई प्रयोग गर्ने हामी चाहिँ एउटा नयाँ सोचेको छौँ आइडिया होइन, किनकि त्यो याक्सा खाली परिरहेको हुन्छ जहिले खालि। त्यही हो, अब त्यो खेतमा जब काम हुन्छ तपाईँको रोप्दाखेरि यताउता बिचबिचमा के के अब झारपात उखाल्दा के के गर्दा पानी लाउँदा कुलोबाट पानी लाउँदा खेतमा के के त्यस्तो कामहरू हुँदाखेरि त्यो याक्साको युज हुन्छ। अरू बेला त्यो खाली लडिरहेको हुन्छ, त्यसलाई प्रयोगमा ल्याउने हाम्रो एउटा विचार छ। अन्त यो चाहिँ हामीले यसपालिदेखि प्र्याक्टिस पनि गर्ने। या फेस्टिभलमा हामी यो प्रथम यो आइडिया सायद कसैले पनि सोचेको पनि थिएन होला, हामीले यसपालिदेखि चाहिँ प्र्याक्टिस गर्ने एकदम हामीले चाहिँ सुरु गरिहाल्ने यसपालि है। याक्सा स्टे भनेर नाम दिएको छौँ है। याक्सा स्टे एकदम तपाईँको सिम्पल हुन्छ। अब तपाईँको हाम्रो खेतीबारी गर्ने जग्गामा तपाईँले देख्नु भएको होला, अब सिरुको हुन्छ या त प्लास्टिकले छाना लगाएको हुन्छ, अलिकति टाँड उठाएको हुन्छ, बाँसको चिमहरू फुटाएर बनाएको हुन्छ है, त्यसमा अलिकति सानो सिँढी गएको हुन्छ, त्यसमै हामी अलिकति त्यसलाई अलिकति राम्रो है बनाएर बत्ती सत्ती झिलिरी लाएर हुन्छ, कस्तो प्रकारले हुन्छ, माथि टाढोबाट हेर्दाखेरि बिचमा खेतको बिचमा चाहिँ एउटा याक्सा टक्कै त्यहाँनिर बस्ने स्टे, अलिकति उता तपाईँको अलिकति टाढोमा त्यो फेरि अर्को याक्सा, त्यो चाहिँ याक्सा स्टे।
भनेपछि योपालिदेखि द या फेस्टिभलमा चाहिँ जतिजना हेर्नु आउने, इभन म स्वयं पनि आउँछु भन्दैछु है।
हजुर
अब अरूहरू पनि धेरै टाढोबाट आउनुहुन्छ, उहाँहरू चाहिँ अब होमस्टेमा त हामी बसिरहेको, याक्सा स्टेमा अब नयाँ एक्सपिरियन्स पनि पाउने रहेछ फेस्टिभलमा होइन। त्यसको निम्ति तपाईँहरूलाई बधाई छ है, किनभने यो कन्सेप्ट मलाई पनि धेरै मन पऱ्यो। सायद आउनेवालाहरूलाई पनि अब यही भन्न चाहन्छु कि तपाईँहरू या फेस्टिभल हेर्नु जाँदैछ भने याक्साको पनि बुकिङ हुन्छ होला होइन, पहिलाबाटै बुकिङ हुन्छ है।
हुन्छ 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 हजुर हजुर।
तपाईँहरूलाई नम्बर हालिदिएको हुन्छ उहाँहरूको, तपाईँहरूले त्यो बुकिङ गर्नु सक्नुहुन्छ है। याक्सामा जाउँ होइन, म रमाइलो गरौँ, अब कस्तो खेतमा सुत्नु होइन, याक्सामा सुत्नु बेग्लै एक्सपिरियन्स, किनभने हामीले त्यो फेस्टिभलमा म्युजिक त इन्जोय गर्छौँ गर्छौँ, खेतबारी इन्जोय गर्छौँ गर्छौँ, तर त्यो खेतबारीको भाइब्स क्या त्यो याक्सामा बेग्लै हुन्छ नि त, हो कि भन त? राति खेत हेर्दै सुत्नु कस्तो अर्कै आनन्द हुन्छ नि।
होइन, तपाईँको नोभेम्बरमा हुन्छ है। अब खुल्ला आकाश हो एकदम। अब हाम्रो त एकदम तपाईँ फोटो हेर्नु भयो भने नि, जुन चाहिँ अम्बेटार छ, मैले भने नि यति ठुलो जग्गा छ है। अब त्यहाँ चाहिँ एकदम धानको खेती हुन्छ, एकदम ठुलो उयसमा तपाईँको है मार्जिनमा, ठुलो मार्जिनमा तपाईँको धानको मात्रै खेती हुन्छ। त्यहाँदेखि तपाईँको अरू सिजनमा अरू अन्य क्रप्सहरू लाउँछ होइन। अब त्यो समयमा तपाईँको धानको मक मक त्यो के बास्ना पनि आइरहेको हुन्छ।
मन बास्ना
प्लस तपाईँको माथि हेऱ्यो भने खुल्ला आसमान एकदम केही छैन, वरिपरि खुल्ला।
भनेपछि त्यो समयमा धान फलिरहेकै हुन्छ।
धान तपाईँको हुन्छ,
फलिरहेको हुन्छ एकदम।
फलेको हुन्छ, ड्याम्मै हुन्छ मौसम
धान फलेको हुन्छ, तर त्यो चाहिँ प्रपर पाकेको चाहिँ हुँदैन है। तर बास्ना चाहिँ तपाईँको 2-3 किलोमिटर माथि पनि तपाईँको बास्ना त्यत्तिको डरलाग्दो त्यो हुन्छ।
चलिन्छ।
त्यो जग्गामा तपाईँ अब बेलुका आनन्दसँग एउटा पिसफुल छ फेरि जग्गा होइन। मैले तपाईँलाई भनिहालेँ नि, एकदम आनन्द, एकदम स्ट्रेस एङ्जाइटी तपाईँको त्यो सबै हराउने जग्गा हो त्यो चाहिँ। त्यसमा तपाईँको अब परिवारसँग आएर बस्दा पनि भयो होइन एकदम, किनकि त्यो अलग्गै हुन्छ क्या त्यसमा, अब सबै अलग्गै हुन्छ। तपाईँको आफ्नै फ्यामिली आएर बस्दा पनि भयो, साथीभाइसँग आएर बस्दा पनि भयो, स्टाफहरूसँग आउँदा पनि भयो, कलिग्स जोसँग आउँदा पनि भयो, त्यो प्रकार।
तपाईँहरूको यो जुन चाहिँ या फेस्टिभल चाहिँ योपालि 2 November and 3 November हो, first
होइन, first and second
First and second,
and second है, जस्तै 2 दिनको छ। अन्त भनिदिनुहोस् न यो फर्स्ट डेमा के हुन्छ, सेकेन्ड डेमा के हुन्छ अलिकति।
अब हाम्रो अब यो 2 दिनको फेस्टिभल हो है। अब स्पेसल्ली अब नोभेम्बर फर्स्टमा चाहिँ हाम्रो म्युजिकल इभेन्ट चाहिँ छैन। फर्स्ट डेमा चाहिँ हाम्रो साइक्लिङ भयो, म्याराथन भयो है। म्याराथन पनि तपाईँको धेरै क्याटेगोरिजमा छ, वुमन्स, मेन्स, अन्त तपाईँको ओपन क्याटेगोरीमा पनि छ है। अन्त साथै हाम्रो लाइभ आर्ट पेन्टिङ भन्छ, यो चाहिँ अहिले पहिलाभन्दा धेरै हराएर गएको छ है। प्रायः जग्गामा यो लाइभ आर्ट पेन्टिङ चाहिँ साह्रै हुँदैन है। र हामीले यसलाई पनि प्र्याक्टिसमा ल्याउने, यो यसलाई पनि यसकै ट्रेडिसन बनाएर लाने, कल्चर बनाएर लाने है, हाम्रो त्यो पनि सोचाइ छ। अन्त साथसाथै हाम्रोमा त्यो क्याम्पिङहरूको सबै फेसिलिटिजहरू छ है। म्याराथन त भइहाल्यो, साइक्लिङ भइहाल्यो, आर्ट पेन्टिङ भइहाल्यो है, अन्त क्याम्पिङहरू भयो, त्यहाँदेखि तपाईँहरूलाई हाइकिङहरू पनि हामी गराउन सक्छ। अन्त
त्यो दिन चाहिँ त्यो छ 2 नोभेम्बर
हजुर, फर्स्ट
फर्स्टमा त्यो हुन्छ, फर्स्टको दिन चाहिँ त्यो हुन्छ, इभेन्ट्स हुन्छ तपाईँको।
भनेपछि फर्स्टमा चाहिँ साइक्लिङ गर्ने, के अरे हाइकिङ गर्ने होइन, आर्ट लभरहरू, दुई दिनको फेस्टिभलै त हो, 2 दिन होइन। अब त्यो दिन चाहिँ त्यो पार्टिकुलर त्यो कुराहरूमा इन्जोय गर्नु सक्छ।
तपाईँको फर्स्ट डे चाहिँ तपाईँको के छ भने जति पनि इभेन्ट्सहरू हुन्छ त्यसमा तपाईँले के भन्छ तपाईँको एन्ट्री फीहरू के तिर्नु परेन हो।
फ्री छ फर्स्ट दिन, रेजिस्ट्रेसन छ।
रेजिस्ट्रेसन छ, जस्तै तपाईँले पार्टिसिपेट गर्नु मन पऱ्यो तपाईँलाई साइक्लिङमा, त्यहाँ रेजिस्ट्रेसन गर्नु पऱ्यो।
पार्टिसिपेट गर्नुभयो भने
म्याराथन्समा पनि रेजिस्ट्रेसन गर्नु पऱ्यो होइन तपाईँको। अन्त पेन्टिङमा पनि कम्पिटिसन जुन चाहिँ छ है, लाइभ पेन्टिङ छ, त्यसमा पनि रेजिस्ट्रेसन गर्नु पऱ्यो। एकदम मिनिममै राखेको छौँ सबै कुरामा होइन। त्यसकोमा चाहिँ अब हामी रिवार्ड पनि राम्रो राखेको छौँ, के अरे पुल प्राइस पनि राम्रो राखेको छौँ हो। अन्त तपाईँको सेकेन्ड डेमा चाहिँ तपाईँको यो जति पनि 6वटा ब्यान्ड छ लाइनअप है यसपालिको, एल्बेट्रोसले हेडलाइनिङ गर्दैछ है, एलोङ विथ रक हेड्स, गाउँले भाइ है, ट्रान्स इफेक्ट, हजुर गाउँले भाइ त कालिम्पोङकै भइगयो, गाउँले भाइ, ट्रान्स इफेक्ट, अन्त निक एन्ड the मेलोफाइट्स, प्लस तपाईँको ओजी अस्बोर्न ट्रिब्युट है, जो ओजी अस्बोर्न लेजेन्डरी हाम्रो है, the prince of darkness भनिन्छ, यसपालि नै बित्नु भएको थियो है, र उहाँहरूलाई पनि हामी यसपालि ट्रिब्युट दिँदैछौँ हाम्रो फेस्टिभलमा।
सेकेन्ड डेमा चाहिँ हाम्रो कालिम्पोङको।
त्यही हो, दोस्रो दिन चाहिँ यो हुन्छ, सेकेन्ड डे चाहिँ।
ए भनेपछि फर्स्ट दिन चाहिँ आयो अर्कै भाइब्स है, सेकेन्ड दिन आयो म्युजिकको भाइब्स ल्याऊ है।
हजुर हजुर अर्कै छ।
दामी क्या अब दामी। यो कुराहरू चाहिँ एकदमै अब हाम्रो यो जग्गामा हुनुपर्छ जस्तो लाग्यो है। किन मान्छे यस्तो भइसकेको छ क्या, अघि त्यो एउटा डिप्रेसन क्या, हाम्रो युवाहरू मैले अब याद गरेँ कहिलेकाहीँ म पनि अब डिप्रेस भएको फिल हुन्छ क्या। अनि डिप्रेसदेखि बाहिर जानु छ भने चाहिँ द या फेस्टिभलमा चाहिँ जानुपर्ने रहेछ नि त, 2 र 3 नोभेम्बर होइन।
हजुर हजुर हजुर
किनभने
first र सेकेन्ड, फर्स्ट
फर्स्ट र सेकेन्ड
फर्स्ट र सेकेन्ड हाम्रो दिमागमा के अब त्यो के हुन्छ भने त्यो कामको लोड कुनै के को त्यो हौडीमा क्या त्यो बित्थामा लोड दिइरहेको हुन्छ नि त होइन।
अनगिन्ती कुरा खेल्छ नि।
अनि सेकेन्ड दिनको अलिकति टिकट्सहरूको अलिकति यो रेटहरू अलिकति बताइदिनुहोस् न।
तपाईँको टिकट्सको कुरा गर्दाखेरि टिकट्स तपाईँको अनलाइन पनि छ। द या फेस्टिभलको जुन चाहिँ हाम्रो इन्स्टाग्राममा ह्यान्डल छ, जुन चाहिँ इन्स्टा ह्यान्डल, त्यहाँ गएर तपाईँहरूले चेक गर्नु सक्नुहुनेछ होइन, लिनु सक्नुहुनेछ टिकट्स है, बुकिङ गर्नु सक्नुहुन्छ अघिबाटै। प्लस तपाईँको हाम्रो सजिलो इभेन्ट्स भन्ने एउटा इभेन्ट म्यानेजमेन्ट छ, हाम्रै हो, साथीभाइहरूको छ है, उहाँहरूसँग हामी कोल्याब गरेर गर्छौँ। उहाँहरूको पनि बायोमा एउटा लिङ्क छ है, हाम्रो यो द या फेस्टिभलको एभ्रिथिङको लिङ्क छ, तपाईँको रेजिस्ट्रेसनको पनि लिङ्क छ, अगाडिको जुन चाहिँ इभेन्ट्सहरूको र टिकट्सको पनि लिङ्क छ है। र हाम्रोमा चाहिँ टिकट्स भन्नुपर्दाखेरि चाहिँ एकदम लो लो प्राइसेसमा बेच्छौँ हामी टिकट चाहिँ। अब 6वटा ब्यान्ड छ हाम्रो, यो अस्ति अर्ली बर्ड हाम्रो 999 मात्रै थियो, 999 रुपिस। किन भन्दाखेरि हामीले चाहिँ अब नन प्रफिटेबल हाम्रो यो चाहिँ, यो जुन चाहिँ हामीले गर्दैछौँ फेस्टिभल, हामीलाई यहाँबाट टन्न पैसा कमाउनु, यहाँबाट एकपल्ट पैसा कमाएर त्यो बस्नु छैन हामीलाई, हामीले लङ टर्म हेरेर राख्छौँ है। यो चाहिँ हामीले सस्टेन गर्नु छ। यो चाहिँ सिक्किमभरि अन्त पुरा नर्थ इस्टमै हामी एउटा ठुलो फेस्टिभल बनाएर लाने, भोलिको दिनमा इन्डियामै सबसे one of the biggest festival होस् भन्ने हाम्रो एउटा जुन चाहिँ भिजन छ, त्यसले गर्दा हामी अहिले चाहिँ तपाईँको जति सक्दो है लिसनर्सहरू बढाइरहेको छौँ है। हामी सबै जग्गा मान्छेहरूलाई अलिकति हामीले यो फेस्टिभलको विषयमा त या फेस्टिभलको विषयमा उहाँहरूलाई जानकारी दिन कोसिस गरिरहेको छौँ है। जति सक्दो अब हामी लिसनर्सहरू, म्युजिक लभर्सहरू आओस् भन्ने क्या। अन्त म्युजिक लभर्स भन्नु साथ अब सबै धनी हुँदैन मान्छे, सबै प्रिभिलेज हुँदैन, कतिपय अब गरिब फ्यामिलीको पनि हुन्छौँ होइन। अब त्यस्तै मान्छेले त म्युजिक सुन्छ प्रायः जसो अलिकति है। अब तपाईँले भन्यो डिप्रेस्ड अलिकति, त्यस्तै मान्छेले बेसी गीत सुन्छ, याद गर्नुहोस् तपाईँले होइन। तर त्यही मान्छेहरूले सपोर्ट पनि गर्छ कि यो लाइभ गिगलाई। लाइभ गिगलाई चाहिँ जो पायो त्यसले सपोर्ट चाहिँ गर्दैन तपाईँको, किनकि कोही मस्तीको लागि मात्रै जान्छ लाइभ गिग हेर्नु, तर त्यो मनभित्रबाट क्या एउटा लोकल आर्टिस्ट कोही आइरहेछ अरे, सपोज आफ्नै साथीभाइको ब्यान्ड छ अरे, हेत मेरो केटाहरूले गर्दैछ आज म पनि जानुपर्छ, यिनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ धेरै कम साथीभाइहरू हुन्छ क्या। अन्त यो गिगहरूमा चाहिँ, यो फेस्टिभलमा चाहिँ अलिकति निम्न वर्गको साथीभाइहरूले पनि, भाइ बहिनीहरूले पनि कम्ती रुपियाँमा है, कम्ती यो टिकट प्राइसेसमा टिकट किनेर उहाँहरू पनि आएर हेर्न सकोस् भनेर चाहिँ हामीले चाहिँ यो एकदम मिनिमम टिकट प्राइसेस राखेको छौँ क्या। नभए चाहिँ हामीले यो लाइनअप हेर्दाखेरि चाहिँ अब बजार एरियामा भने चाहिँ अब गान्तोकमा राख्नु हो भने या त अब दार्जिलिङ, कालिम्पोङ, खरसाङमै हामीले राख्नु मिनिमम 1500 हुनुपर्छ टिकट प्राइस मिनिमम, त्यो पनि जेनरललाई। फ्यान पिट तपाईँको भिआइपी त अब कहाँ पुग्छ पुग्छ टिकट्सहरू हो।
भनेपछि तपाईँहरूको सोच चाहिँ अब यो लङ टर्म भिजन छ है, यसमा कुनै पैसा कमाउनुको लागि आएको होइन, हामीले हाम्रो ठाउँ चिनाउनु है, थर्बुलाई चिनाउनु आएको, सोरेङलाई चिनाउनु आएको, सिक्किमलाई चिनाउनु आएको है, तपाईँहरूको सोच त्यो छ नि त होइन। अन्त यो सोचलाई मतलब हुन्छ नि तपाईँहरूलाई अब जस्तै पोलिटिकली हेल्प गर्दै सँगसँगै कोही अरूहरू हुनुहुन्छ जसले चाहिँ होइन गर्नुपर्छ भन्ने कोही सम्झिनु चाहनुहुन्छ यो पोडकास्टको थ्रुबाट?
एकदम हामी छ नि, हामीलाई माया गर्नुहुने, सपोर्ट गर्नुहुने है। अब अनरेबल सिएम त हुनुहुन्छ होइन, उहाँले एकदम लास्ट एडिसनमा पनि उहाँले सपोर्ट गर्नुभएको थियो है। हामीले जुन चाहिँ कज बतायौँ, हाम्रो जुन चाहिँ भिजन बतायौँ उहाँलाई, हाम्रो जुन चाहिँ प्रोजेक्ट देखायौँ है, त्यो प्रोजेक्ट देखेपछि उहाँलाई पनि एकदम आकर्षित हुनुभयो कि उहाँ पनि एकदम राम्रो यो नयाँ कुरा गर्नु कोसिस गरिरहेछ युवाहरूले, त्यो पनि सोरेङ डिस्ट्रिक्टको युवा। वेस्ट सिक्किम भनेपछि, सोरेङ भनेपछि वेस्ट सिक्किममा पर्छ। वेस्टमा हाम्रो म्युजिकमा त्यस्तो डरलाग्दो त लगाव भएको मान्छे छैन क्या। प्लस यो खालको इभेन्टहरू गर्ने कोसिस पनि गरेको छैन अहिलेसम्म, एकदम धेरै कमले गर्ने, यता त सानोतिनो गर्नु कोसिस गर्यो है, तर त्यो कोसिसमा अब त्यतिकै त्यतिकै अब कतिवटा कुरा भने जस्तो जुट्दैन है, पैसा रुपियाँ मिल्दैन, पुग्दैन। त्यही प्रकारले हाम्रो चाहिँ युवाहरू पनि कतिजना अघिबाट दाजुहरू है, सिनियर म्युजिसियन्सहरूले उहाँले पनि ट्राई गर्नुभयो है, तर त्यो एक वर्ष भयो, नेक्स्ट इयर भएन होइन। अब हामी चाहिँ त्यो नगरेर एक वर्ष मात्र होइन, यो चाहिँ अब इयरली एउटा क्यालेन्डर इभेन्ट गर्ने बनाउने हामी कोसिस गरिरहेको छौँ है। र हाम्रो सिएम साहब, अनरेबल सिएम साहब है, सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेमसिंह गोले तामाङ सरले एकदम दिल खोलेर हामीलाई सपोर्ट गर्नु हुँदैछ है। लास्ट इयर पनि गर्नुभएको थियो, यसपालि पनि गर्नुहुन्छ भन्ने हामीलाई आशा त छँदैछ होइन, र भरोसा पनि छ है। र अनरेबल हाम्रो एरिया एमएलए हुनुहुन्छ है, आदित्य गोले सर, हाम्रो सोरेङ च्याखुङ समष्टिको उहाँ चाहिँ विधायक हुनुहुन्छ है। र उहाँले हामीलाई एकदम सुरुमा हाम्रो चिफ प्याट्रन पनि उहाँ नै हुनुहुन्छ, द या फेस्टिभलको एउटा चिफ प्याट्रन छ है, जो चिफ प्याट्रन छ उहाँ चाहिँ आदित्य गोले सर नै हुनुहुन्छ चिफ प्याट्रन पनि है। र सुरुमा जब मैले प्रोजेक्ट यो सुरु गर्नु भन्दा अगाडि चाहिँ मैले उहाँलाई मेसेज मात्रै गरेको थिएँ, बिफोर यो starting this festival I just message him क्या एकपल्ट, सर यो छ मेरोमा प्रोजेक्ट, गर्नु कि नगर्नु, तपाईँले सघाउनुहुन्छ कि हुन्न, सघाउनु भयो भने मात्रै गर्नु सक्छु, नभए म यो सक्दिनँ भने मैले एउटा म्यासेज उहाँलाई सिम्पल मेसेज टेक्स्ट गरेको थिएँ है। उहाँले हेर्नुभयो, प्रोजेक्ट हेर्नुभयो, मैले उहाँलाई डिपिआरै बनाएर पठाएको थिएँ कि एउटा प्रोजेक्टको, त्यहाँ हेर्नुभयो एकदम राम्रो छ, लु गर्नु आउनु भन्नुभयो है। तर हामी त्यतिखेर उहाँलाई अब त्यो इन्स्ट्यान्टली हामी उहाँकोमा गएर अब सपोर्ट हामीले त्यताउता अब केही हामीले उहाँलाई भन्यौँ न, तर बादमा जब हामीलाई खाँचो पऱ्यो त्यतिखेर हामी उहाँकोमा गयौँ है। लु अब चाहिँ तपाईँ बिना चाहिँ यो चाहिँ फेस्टिभल गर्नु सक्दैनौँ, हाम्रो गोजीको पैसा सक्यो, अब ग्राउन्ड वर्कहरू हुन्छ, कति आर्टिस्ट म्यानेजमेन्ट हुन्छ, इभेन्ट म्यानेजमेन्ट हुन्छ, सबै आर्टिस्टलाई बुकिङ गर्नु पऱ्यो, पैसै पैसा चाहिन्छ, हरेक जग्गामा पैसा छ यहाँ होइन। सानो त्यो जग्गादेखि लिएर त्यो जग्गाबाट साफ सुग्घरदेखि लिएर तपाईँको इन इच एन्ड एभ्री त्यो अब त्यो जग्गामा केही त छैन, एकदम सुक्खा बारी थियो है। त्यो बारीमा चाहिँ अब गर्नुपर्दा एउटा के टोइलेट धरी छैन त्यहाँ, अब एउटा कल धरी छैन, पानीको कल, सबै जुटाउनु पऱ्यो। त्यो जुटाउँदाखेरि त पैसै चाहियो, पैसा सक्यो गोजीको। त्यसपछि चाहिँ हामी उहाँकोमा गएको थियौँ, त्यतिखेर उहाँले एकदम पोजिटिभली रेस्पोन्स दिनुभएको थियो हामीलाई र उहाँसँग हामी धेरै लामो बेर बसेर गफहरू पनि गऱ्यौँ र उहाँले सपोर्ट पनि गर्नुभयो होइन। र यसपालि पनि उहाँले स्योरली गर्नुहुन्छ, त्यो त हामीलाई थाहा भएकै कुरा हो। र या thank you भन्न चाहन्छु है हाम्रो अनरेबल सिएम सर र हाम्रो honourable area MLA Aditya Golay sir है। र हामीलाई यसपालि भन्नुपर्दा अनरेबल हाम्रो एमपी साहब हुनुहुन्छ, जो एकमात्र लोन एमपी सिक्किमको है, हाम्रो डाक्टर इन्द्रहाङ सुब्बा, उहाँले पनि हामीलाई एकदम यसपालि एकदम उहाँले सपोर्ट गरिरहनु भएको छ है, यताउता मिलाइदिनु उहाँ पनि कोसिस गरिरहनु भएको छ। उहाँलाई पनि हामी यो पोडकास्टद्वारा thank you भन्न चाहन्छु।
एकदम है। अब दुःखमा भन्छ नि, अब अस्ति दुःखमा हेल्प गर्ने मान्छेलाई चाहिँ बिर्सिनु हुँदैन नि त होइन। अब यो पनि हो है कि अब जस्तै पिएस गोले सर त एकदमै राम्रो हुनुहुन्छ, धेरै उहाँको म पनि एउटा फ्यानै हो। फ्यान किन भन्दा म पोलिटिकली फ्यान होइन, पोलिटिकल आफ्नो ठाउँमा छ, तर उहाँले जुन चाहिँ एउटा म भिडियोजहरू हेर्छु गरिब दुःखीलाई सेवा दिँदै गरेको, म उहाँ त्यो कुराहरू मनपर्छ क्या उहाँको मलाई चाहिँ। अब म है उहाँले जुन चाहिँ प्रकारले दिल्ली गएर चाहे जहाँ जाँदा पनि उहाँले एउटा बिमारीलाई हेर्नुहुन्छ, गरिबको घर बनाइदिनुहुन्छ क्या। अन्त मलाई चाहिँ के लाग्छ नि, मानवता छ क्या उहाँको मनभित्र एउटा। अनि उहाँको मानवताको फ्यान हो म, उहाँको पोलिटिकली फ्यान चाहिँ होइन। म पोलिटिकली फ्यान कसैको पनि होइन है, किनभने पोलिटिकली आफ्नो ठाउँमा छ, तर म मानवताको फ्यान हो। र यसरी नै आदित्य गोले सरलाई पनि हिजो अस्ति मैले यहाँनिर भेटेको थिएँ, उहाँसँग म 1 घन्टा गफ पनि भयो है। हाम्रो विशाल गान्तोकको विशाल छेत्री जो मेरो भाइ हो मेरो होइन, उसँग गफ हुन्थ्यो बस्दा एकदम मिठो क्या।
छेत्री, हजुर हजुर हजुर,
अब त्यो उहाँ अब एउटा सिएमको छोरा, डाउन सिएमको छोरा है, एउटा एमएलए हुनुहुन्छ, तर मसँग 1 घन्टा मजाले टाइम दिनुभयो।
एकदम डाउन टु अर्थ हुनुहुन्छ।
कुनै मेरो त्यो उसँग न मिटिङ थियो न कुनै म लिनु गएको न, तर फर्मल गफ क्या। त त्यति बेला नि युवाकै कुरा गर्नुभयो क्या उहाँले। त्यहाँबाट नै हामीले फिल के गर्ने, राम्रो हुनुहुँदो रहेछ भनेर। अन्त अर्को एउटा कुरा चाहिँ के हो भने, जस्तै तपाईँहरूलाई फाइनेन्सियली त सपोर्ट आइरहेको छ नि, तर सबभन्दा स्ट्रङ कुरा चाहिँ तपाईँहरू स्ट्रङ हुनुहुन्छ क्या। आज पैसै मात्रै लटअप भएर तर म्यानेजमेन्ट जिरो छ भने सक्यो नि त। तपाईँहरूलाई त्यहाँ लाख रुपियाँ दियोस् होइन, करोड रुपियाँ दियोस्, तर तपाईँहरूले आफ्नो त्यो करोडलाई राम्रो युटिलाइज गरेन, लाखलाई राम्रो युटिलाइज गरेन भने त या फेस जुन प्रकारले फर्स्ट एडिसन दामी भएको छ, अब योपालि सेकेन्ड झन् दामी बनाउने प्रोसेस होइन, हो कि होइन भन्नुहोस् त। तर त्यो हो नि त, त्यो चाहिँ तपाईँहरूकोमा छ, जसवा एउटा युथमा छ भन्ने एउटा हामीले देख्यौँ क्या।
हजुर हजुर
किनभने भन्दैछु त यहाँ अहिले कस्तो छ भने आफूलाई आफूलाई चिनाउनेको रेसमा छ क्या, सोसियल मिडियाको रेस थियो।
हजुर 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 हजुर
तर आज तपाईँहरूले त आफ्नो ठाउँ थर्बु चिनाउने, सोरेङ चिनाउने, सिक्किम चिनाउनेको रेसमा हुनुहुन्छ है। दुःख आउँछ है, यस्तो हुन्छ, मतलब स्ट्रगल पिरियडहरू आउँछ होइन। आज हामी पनि एउटा सपोर्ट एज अ के गर्नु नसके पनि, फाइनेन्सियली नसके पनि पोडकास्टको माध्यमबाट यो भन्न चाहन्छ कि युवाहरूले गर्दै गरेको कामलाई सपोर्ट गरौँ क्या। आज हामी 999 टिकट, 1000 रुपिस टिकट काटेर सोरेङमा हेर्नु जाउँ न, थर्बुको भाइब्स लिउँ न होइन, थर्बुको भाइब्स लिउँ, थर्बु गाउँ घुमौँ, किनभने त्यही एक्सचेन्ज, कल्चर एक्सचेन्ज त हो, जग्गा एक्सचेन्ज।
हजुर हजुर
कालिम्पोङ आउनुहोस् तपाईँहरू, हामी सिक्किम घुमौँ। अनि त्यो सोचलाई चाहिँ रेस्पेक्ट गरेर नै आज हामीले तपाईँहरूलाई स्टुडियोमा बोलाएको है। र धेरै युवाहरू अरूहरू पनि जस्तै आज थर्बुमा हुँदैछ भने यस्तो थर्बु जस्तो जग्गा त धेरै हाम्रै ठाउँमा पनि छ है, जस्तै के अरे सिक्किमतिर पनि अरू जग्गा पनि छ नि त। भोलिको दिनमा चाहिँ फेस्टिभल गाउँ गाउँमा हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ है।
हजुर हजुर। तपाईँलाई यो कुरा भन्दाखेरि चाहिँ अब when hard work meets opportunity भन्छ नि एउटा कुरा। हामी त एकदम निम्न जग्गाबाट उठेर आएको होइन, हामी त भोलिको दिनमा यसबाट अब केही हामीले, मैले अघि पनि भनिसकेँ है, हामीलाई यसबाट त्यो नाफा खानु त्यस्तो त्यो सोचेर पनि आएको पनि होइन। यो बिजनेसलाई यो फेस्टिभललाई चाहिँ बिजनेस बनाउँछु भनेर सोचेर पनि आएको होइन। यो हाम्रो एउटा प्यासन हो, यो एउटा गाउँलाई, एउटा आफ्नो है सिक्किमलाई है, सोरेङ डिस्ट्रिक्टलाई, सिक्किमलाई नै म्युजिकल इभेन्ट थ्रु पनि हामी अलिकति बाहिर एक्सप्लोर गराउन सक्छौँ, मान्छेलाई हामी ल्याउनु सक्छौँ, टुरिस्ट ल्याउन सक्छौँ। टुरिस्ट ल्याउनु भनेको अब तपाईँले बुझिहाल्नुहोस्, टुरिस्ट ल्याएपछि कति चाहिँ आम्दानी बढ्छ हाम्रो बेरोजगार युवाहरूको है। अब कतिजना अब जब कामदाम हुँदैन होइन, जब सरकारले पनि कति सबैलाई त दिनु सक्दैन कोही बेला होइन, त्यो बेलामा त अब यो फेस्टिभलहरू भयो, अन्य अब यो फेस्टिभल त एउटा माध्यम मात्रै हो नि त, अन्य अन्य अरू केही कुराहरू पनि त हामी गर्छौँ नि त। त्यो बेलामा अब सोरेङ डिस्ट्रिक्टमा यति धेरै तपाईँको टुरिज्म स्पट्सहरू है, टुरिस्ट स्पट्सहरू बनिँदैछ। भविष्यमा तपाईँको अबको 4 वर्ष 5 वर्षमा त अझै बढेर जान्छ। त्यतिखेर अब हामीले यो फेस्टिभल अझै भव्य रूपमा गर्नु सक्यौँ भने होइन, अब आउँदो भाइ बहिनीहरू आजको दिनमा तपाईँको हाम्रो काका बडाबडी है, आमा बाबाले नबुझ्ला, तर अबको 5 वर्षमा त अहिलेको कलेज पढ्दै गरेको भाइहरूले, भाइ बहिनीहरूले, क्लास 10 12मा पढ्दै गरेको भाइ बहिनीहरू ठुलो हुन्छ, भाइ बहिनीहरूले बुझ्छ नि होइन, उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ नि त। आजको दिनमा जति हामीले सपोर्ट पाएको छौँ न होइन, गाउँ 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 बस्तीबाट गर्नुहुन्छ कतिले, तर कतिले अब नगरे तापनि कतिले त हामीलाई दिल खोलेर पनि गर्नुभएको छ नि त होइन, उहाँहरूलाई पनि हामी thank you भन्न चाहन्छौँ होइन। र जति हामीले सपोर्ट पाएको छौँ न जति है, त्यो त अबको 5 वर्षमा त हामी पाउँछौँ नि त, त्यो त हामीलाई थाहा छ नि त, किनकि मान्छेले बुझ्दै जान्छ नि त यो कल्चर के रहेछ भन्ने, यो फेस्टिभल गर्दा कतिको आम्दानी हुँदो रहेछ, गाउँलाई कतिको बेनिफिट हुँदो रहेछ, होल सोरेङ डिस्ट्रिक्टलाई कसरी बेनिफिट हुँदो रहेछ, इभन एउटा ट्याक्सी चालकलाई कसरी बेनिफिट हुँदो रहेछ, एउटा सानो घर हुनेलाई कसरी बेनिफिट हुँदो रहेछ, सानो दोकान हुनेलाई, सानो होटेल, सानो व्यवसाय गर्नेलाई पनि, हरेक व्यवसाय गर्नेलाई पनि कसरी फाइदा हुँदो रहेछ, त्यो त उहाँहरूले बुझ्नुहुन्छ नि त्यतिखेर होइन। हामी त्यसकै लागि खटिरहेको छौँ होइन, दिनरात मिहिनेत गरिरहेको छौँ क्या। अब अस्तिको दिन हामी गान्तोकमा थियौँ भने है, हिजो एक दिन रेस्ट गऱ्यौँ घरमा, आज कालिम्पोङ तपाईँहरूको स्टुडियोमा छौँ आज होइन। अब त्यही हो, नभए किन हामी पनि अरे लु पैसा यताउता हामी गर्छौँ, लु ड्याङ्के ड्याङ टालिदिन्छौँ, पोस्टर टालिदिन्छौँ, आए आइज नआए नआइज भन्ने हुन्थ्यो नि त हामीलाई पनि मनमा होइन। तर होइन नि, हामी नै ग्राउन्ड लेभलमा पुगेर काम गर्छौँ। किन भन्दाखेरि यो काम चाहिँ राम्रोसँग भयो भने मात्र हाम्रो इभेन्ट सक्सेस हुन्छ। सक्सेसफुल हुनुको मतलब यो जुन चाहिँ हामीले सोचेको भिजन छ, यो टाढो आजभन्दा 10 वर्ष 15 वर्ष बादको जुन चाहिँ भिजन छ, त्यसमा अलिकति पनि आजको दिन एक स्टेप सार्यौँ भने हामीलाई भोलिको दिन अलिकति भए पनि सिँढी कम चढ्नु कम्ती पर्छ भन्ने क्या। एउटा अब 100वटा सिँढी छ भने त्यो जग्गामा पुग्नुको लागि आज एक सिँढी चढौला नि त, 99 भोलिको दिनमा रहन्छ, त्यो 99 बिस्तारै चढौला नि त होइन। कोही बेला झरौँला, कोही बेला मिस्टेक होला, फेरि चढौँला, के छ र होइन। मैले भने निम्न वर्गबाट उठेको हामी हो, फेरि पनि हामी जिरोमै गयौँ भने पनि हामीलाई त्यस्तो खासै केही असर पनि पर्दैन। तर हामीलाई थाहा छ भित्रबाट क्या एउटा आँट छ, विश्वास छ, हामी फेरि अब यो गाउँलाई जिरोमा झार्दैनौँ, हाम्रो यो भिजनलाई जिरोमा झार्दैनौँ, यो हाम्रो आँटलाई जिरोमा झार्दैनौँ। हामी चाहिँ पक्का हो, पक्का एक दिन यो मेरो वचन छ यो है, यो पोडकास्टमा आज तपाईँको बास स्टुडियोको पोडकास्टमा कालिम्पोङमा है, पक्का यो फेस्टिभल एक दिन हेर्नुहोस् तपाईँ, इन्डियामा one of the biggest festival हुन्छ है, नर्थ इस्टमा one of the biggest festival हुन्छ। यो चाहिँ म यो एकदम विश्वास छ कि त्यो विश्वास छ मनमा, किनकि हामी त्यतिको लेभलमा खट्छौँ र त विश्वास छ, भित्रबाट आफूले आत्मविश्वास छ नि, त्यो चाहिँ म भन्न चाहन्छु यहाँबाट आज।
एकदम तपाईँहरूको सोचलाई रेस्पेक्ट छ क्या, यही सोच राख्नुहोस् है। लाइफ हो, कोही बेला अप एन्ड डाउन भइरहन्छ होइन। कस्तो कस्तो मान्छे है, धर्मगुरुहरू त अप एन्ड डाउन हुन्छ नि, हामी त मान्छे हो, धर्मको प्रचार गर्ने मान्छेहरू है, भगवान्सँग नजदिकमा, भगवान्सँग टचमै हुनु भनौँ न, हाम्रो वर्डमा टचमै हुने मान्छेहरू कोही बेला डाउनफल हुन्छ होइन। त्यो हामी त मान्छे हो नि त, हाम्रो एउटा गल्ती हुन्छ होइन, एक्सेप्ट गर्नुपर्छ। अनि तपाईँहरूको त जुन चाहिँ सोच छ नि, त्यो सोचलाई चाहिँ एकदम सधैँ अब यही सोच राख्नुहोस् है। अन्त यो या फेस्टिभलमा अब जुन चाहिँ अब धानबारीको कुरा आउँदैछ, खेतको कुरा आउँदैछ नि, यो रिलेटेड चाहिँ केही प्रोग्रामहरू छ? जस्तै कुरा त धानबारीको आयो, खेतबारीको कुरा आयो होइन।
हजुर हजुर।
अब यो धान खेत है हाम्रै कल्चरहरू हो नि त होइन। हाम्रो अहिले पनि स्टिल तपाईँको थर्बुमा धान रोप्छ होइन, स्टिल अहिले पनि त्यहाँ दाइँ हुन्छ होइन, हुन्छ नि त। त्यही रिलेटेड पनि यो फेस्टिभलमा तपाईँहरूले के राख्नु भएको छ?
अब फर्स्ट अफ अल त हामी यो जब सुरु गऱ्यौँ फेस्टिभल है, लास्ट फर्स्ट एडिसनमा हामीले यो खेतीबारीलाई अलिकति प्रमोट गर्नु, हाम्रो फार्मिङ कम्युनिटी जति पनि छ है, आमा बाबाहरू, काका बडाबडीहरू जो जो पनि आजको दिनमा पनि खेतीपाती गर्नुहुन्छ है, उहाँहरूलाई फेलिसिटेट गऱ्यौँ हामीले प्रथम कुरा त है, उहाँहरूलाई सम्मान दियौँ एकदम। त्यो मास त्यो जति पनि हाम्रो त्यो दिन स्पेक्टेटर्स थियो, अडियन्स थियो, उहाँहरूको सामने है उहाँहरूलाई हामीले फेलिसिटेट गऱ्यौँ, उहाँहरूलाई अझै उहाँहरूको ऊर्जा बढेर जाओस् भनेर है। खेतीपाती भन्नुसाथ आजको दिनमा मोडर्नाइजेसन भइसकेको छ, अब दुनियाँ कहाँ पुगेको छ तपाईँलाई थाहै छ। छोराछोरी भाइ बहिनी आजको दिनमा सबै इन्स्टा रिलमा छाइरहेको छ होइन। अब कसैले पनि अब धेरै कम छ, बनाउने पनि छ फेरि, कोही चाहिँ इन्स्टाग्राम रिल फेसबुक रिलमा तपाईँको घाँस काट्नेहरू पनि छ, कोही छ नि कतिजना घाँस काटेको पनि हाल्छ, कतिले एकदम मिहिनेत गरेको पनि हाल्छ, त्यो पनि छ होइन। तर तपाईँ जति नै मोडर्नाइज हुनुहोस् है, तपाईँ इन्स्टाग्राममा रिलै बनाउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, त्यो बेग्लै कुरा हो, त्यो तपाईँको पर्सनल हबी हो होइन। तर साथसाथै तपाईँको पुर्खौली जमिनहरू बाँझो लडिरहेछ भने त्यसमा पनि तपाईँले के आम्दानीको लागि या त एउटा तपाईँले त्यो जुन चाहिँ हाम्रो ट्रेडिसन छ, कल्चर छ होइन, हेरिटेज हो नि त यो त। एउटा खेतीपाती गर्नु भनेको सबैको भाग्यमा हुँदैन यो होइन, सबैले खेतीपाती गर्छु भन्नु पाउँदैन, किनकि कसैको जमिनै हुँदैन, जमिन बङ्गै लडिरहेको छ, बाँझो लडिरहेको छ, त्यो जमिनलाई युटिलाइज गर्नुहोस् भन्ने चाहिँ हामी युथहरूलाई पनि यो म्यासेज दिँदै यो तपाईँहरू एकदम इन्गेज हुनुपर्छ, यो खेतीपाती गर्नुपर्छ, पर्यावरणलाई पनि राम्रो हुन्छ। एक त तपाईँले हेल्दी खाना पनि खानु पाउनुहुन्छ, सस्टेनेबल हो एउटा, किनकि तपाईँले एउटा आफूले रोपेको साग आफूले खानु पाउँदा एउटा बेग्लै मजा पनि आउँछ नि त। जब तपाईँले दुःख गरेर रोप्नुहुन्छ त्यसलाई तपाईँले जब टिप्नुहुन्छ अर्कै मजा छ नि त, त्यसलाई पकाएर खाँदा होइन, एकदम एकदम हेल्दी पनि हो नि त। बजारमा अब सिलगढीबाट आएको कता कताबाट आउँछ, त्यो हामीलाई थाहा पनि छैन के लगाएर कति बेला त्यसलाई पकाइदिन्छ। अब आजकल त के के हुन्छ हुन्छ हामी देखिबस्छौँ होइन। तर त्योहरूबाट पनि अलिक जोगिने एउटा है, आफ्नो हेल्थलाई पनि बेनिफिट हुने होइन, हाम्रो युवाहरू इन्गेज भइदियो भने चाहिँ अब भोलिको दिनमा हाम्रो जति पनि अब जग्गा जमिनहरू छ त्यो चाहिँ बाँझो नरहोस् होइन। एउटा फार्मिङ चाहिँ एउटा वे अफ लाइफ हो मान्छेको, क्या आफ्नो सानो कोठेबारी नै छ भने पनि त्यसलाई युटिलाइज गरेर आजको दिनमा हेर्नुहोस् त, एउटा सागको बिटा झन्डै तपाईँको गान्तोकतिर त 90 रुपियाँहरू पर्छ।
एकदमै एकदम।
अब हेर्नुहोस् त महँगाइ बढेर कहाँ पुगिसकेको छ होइन। यो कुराहरू पनि हामी बाँच्नु सक्छौँ नि त, अलिकति भए पनि पैसा सेभ हुन्छ होइन। र कसै फार्मिङ कम्युनिटी एकदम गरिब दुःखी घरबाट आउँदैछ, उनीहरूले रोप्दैछ भने त्यो तपाईँले बरु सिलगढीबाट ल्याएको सब्जी 40 रुपियाँमा किन्नु भन्दाखेरि त्यो उहाँहरूले मेहनत गरेर एकदम अर्ग्यानिक सब्जी 50 रुपियाँमा बेच्दैछ भने त्यो तपाईँ 10 रुपियाँ बढाएर थपेर बरु त्यो किनिदिनुहोस्। म चाहिँ त्यो भन्न चाहन्छु यो पोडकास्ट थ्रुबाट क्या।
भनेपछि फार्मिङलाई मेन त प्रमोट फार्मिङमै रहेछ तपाईँहरूको होइन, फार्मिङलाई प्रमोट गर्नुभएको रहेछ है।
हजुर हजुर
मजा आउँदैछ क्या गफहरू गर्नु, मजा आइरहेको छ है। फेस्टिभल है, अब भन्छ नि हाम्रो मान्छेले फेस्टिभल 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 हामी धेरै भन्छ। मलाई नि इच्छा छ क्या हाम्रो हर्नबिल हेर्ने है, हर्नबिल फेस्टिभल हेर्ने इच्छा छ है।
हजुर, one of the biggest हो।
म biggest, one of the biggest festival हो नि त, हो किन भन्नु
हजुर हजुर, पक्का हो। उहाँहरू त एकदम सिनियर, अब 20-25 वर्ष, उहाँहरूको 25 वर्ष पुग्न आँट्यो सायद, पुग्यो पनि होला सायद, 25
पुग्यो 25
25 इयर्स भयो हर्नबिलको
पुग्यो। यसपालि 013 हो, अब 13 एडिसन हो।
13 एडिसन है।
हजुर
तपाईँ कस्तो कस्तो ठुलो ठुल्ठुलो ब्यान्ड हुन्छ, उनीहरूको इच्छा हुन्छ क्या म चाहिँ यो इभेन्टमा चाहिँ पर्फर्म होइन, हर्नबिलमा पर्फर्म गर्ने चाहिँ अब म्युजिक अब गिटार बजाउनु एउटा ब्यान्डमा जोइन हुन्छ त उसको इच्छा के हुन्छ, हर्नबिलमा पर्फर्म गर्ने इच्छा हुन्छ नि त। अन्त म यही बेस्ट विसेस गर्न चाहन्छु भोलिको दिनमा हाम्रो, म टाढोको भन्दिनँ, सिक्किम कालिम्पोङ दार्जिलिङको गिटारिस्ट है म्युजिसियनको चाहिँ एउटा इच्छा होस् कि भोलि गिटार बजाउनु सुरुवात दिन उहाँको इच्छा द या फेस्टिभल म पर्फर्म गर्छु भन्ने एउटा इच्छा होस् क्या। त्यो चाहिँ तपाईँहरूले बनाइदिनु हुँदैछ नि, त्यो बनाउने चेष्टामा कोसिसमा हुनुहुन्छ नि त होइन, त्यो त्यो त्यो
हजुर हजुर।
स्टेज
स्टेज प्लेटफर्म दिने।
एउटा यो कुरा गर्दाखेरि तपाईँले एउटा कुरा गरिहाल्नु भयो, एउटा रमाइलो कुरा है।
प्लेटफर्म दिने हजुर।
एउटा यो त तपाईँको आजको दिनमा सिक्किममा, अब सिक्किममा मात्र होइन, तपाईँको सायद दार्जिलिङ कालिम्पोङतिर पनि अब है, तपाईँको खरसाङ कालिम्पोङ इभन पाइन ट्रीमा पनि अब नेपालहरूबाट आर्टिस्टहरू ल्याइन्छ होइन। उहाँहरू अब एकदम एक्सपिरियन्स्ड है, उहाँहरू एकदम इस्ट्याब्लिस्ड आर्टिस्टहरू छ। अब यसपालि हाम्रो पनि एल्बेट्रोसले हेडलाइनिङ गर्दैछ है, जो एकदमै इस्ट्याब्लिस्ड ब्यान्ड हो एउटा। हामी अब 2000देखि हामी सुन्दै आएको होइन, लगभग 2000 सालदेखि नै अब फर्की फर्की नहेर मलाई त कसको मुखमा छैन र होइन। यो बोल त अब हरेक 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 जति पनि अब हिजोको दिनमा युवा थियो, आज अलिक दिनमा अलिक एजेड भएको होला, तर उहाँहरूको मुखमा पनि यो गीत छ, फर्की फर्की नहेर मलाई त है। अब हामीले पनि सानोदेखि सुन्दै आएको गीतहरू होइन, मजा आउँछ नि होइन। र उहाँहरूलाई पनि हामीले अब यसपालि किन ल्यायौँ भन्दाखेरि चाहिँ अब एल्बेट्रोस एक त इस्ट्याब्लिस ब्यान्ड भयो भयो, प्लस उहाँहरूसँग हाम्रोले पनि एक दुईजना आर्टिस्टले होइन, तपाईँको जस्तै निक एन्ड the मेलोफाइल सिक्किमबाट गर्दैछ र अजी हस्बेन्ड ट्रिब्युट सोरेङ डिस्ट्रिक्टको हाम्रो रक फ्यामिली छ, सोरेङ रक फ्यामिली है, सोरेङ डिस्ट्रिक्टको मात्रै छ उहाँहरू चाहिँ। अब आफ्नो जग्गामा अलिकति आफ्नो जग्गालाई, आफ्नो जग्गाको म्युजिसियन्सहरूलाई अलिक प्रमोट गरौँ भन्ने चाहिँ हाम्रो विचार होइन। अन्त सोरेङ डिस्ट्रिक्टको मात्रै हालेको छौँ ओजी अस्बोर्न ट्रिब्युटमा चाहिँ है। र निक एन्ड the मेलोफाइल चाहिँ नाम्चीको छ है। र लास्ट इयर हामीले अब गान्तोकबाट थियो होइन, नाम्चीबाट पनि थियो है ब्यान्ड है, तपाईँको दार्जिलिङबाट थियो होइन। यसपालि हामीले अब वेस्ट बेङ्गल साइडमा हेर्दाखेरि दार्जिलिङ पोर हामीले येल्लो ह्यामरलाई चान्स दियौँ है, मौका दियौँ उहाँलाई, रिभाइभ हुँदैछ। येल्लो ह्यामर एकदम पुरानो ब्यान्ड है, अब लेजेन्डरी ब्यान्ड हो दार्जिलिङ हिल्सको होइन। उहाँहरूलाई लास्ट इयर उहाँहरू रिभाइभ हुनु गर्नु कोसिस गर्नुहुँदैछ ब्याक, अब फेरि ब्याक टु the stage आउनु होइन। तर अन्त यसपालि चाहिँ हामीले अब दार्जिलिङलाई पोहोर भयो भने यसपालि कालिम्पोङमा जाउँ भनेर यसो हेर्दाखेरि अब गाउँले भाइ आजको दिनमा एकदम एकदम एडमायर्ड भयो क्या मासेस।
ओ
गाउँले भाइ भनेपछि चाहिँ आजको दिनमा हुरुक्कै हुन्छ क्या।
फेरि
अब हामी पनि एकदम मन पराउँछौँ क्या,
तपाईँको कुरा काटेको छु, गाउँले भएको भाइब चाहिँ त्यो द या फेस्टिभलमा खेतबारीमै सुन्ने म्युजिक छ क्या, हो कि नभन्नु त?
एकदम दामी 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 पक्का लोकल टच।
सिमराया होइन, सिमरायो होइन, मोरौको बेला, कस्तो कस्तो गीतहरू छ उनीहरूको त्यो भाइब चाहिँ क्या त्यहाँनिर खेतबारीमा बसेर चिया खाँदै है मजाले सुन्ने गीतहरू छ नि त।
सिमरायो, सिमरायो गीतको नाम मोर हजुर हजुर
शब्द पनि अब गाउँ बस्तीको मान्छेले बुझ्ने, सबैलाई याद भएको शब्दहरू, अर्ग्यानिक शब्दहरू।
अर्ग्यानिक शब्द भनौँ न।
हजुर हजुर
तपाईँहरूको सोच चाहिँ त्यो छ कि जसमा हेर्ला मान्छेले भन्छ होला द अल्बर्टस नेपालको ल्याइस होइन, तर भकुदियो होइन, तर नेपालको एउटा हेडलाइनिङ गर्दा अल्बर्टससँग सो गर्नु हाम्रो लोकलले पनि पाएस् न भन्ने एउटा सोच हो।
पैसा भएको दियो त्यस्तो। अब एउटा कुरा चाहिँ यो तपाईँको जब नेपालको कुरा आउँछ है, अब हामी पक्का हो हिल्स इन्डियन हो, हामी हिल्समा बस्छौँ है, सिक्किममा बस्छौँ हामी। तपाईँ कालिम्पोङमा हुनुहुन्छ, कोही दार्जिलिङमा, कोही खरसाङमा हुनुहुन्छ है, कोही डुवर्स एरियामा छ, हाम्रो नेपाली भाषा बोल्ने समुदायहरू होइन। र एल्बेट्रस पनि त नेपालकै भए पनि उहाँहरू पनि त नेपाली नै बोल्ने दाजुभाइहरू हुनुहुन्छ होइन। होइन, अब उहाँहरूलाई हामीले नेपालको, तिमीहरू नेपालको यहाँनिर सिक्किममा नबजाउँ, तिनीहरूलाई नल्याउँ भन्नु त भएन नि। उहाँहरू पनि नेपाली भाषामा गीत गाउने ब्यान्ड हो र नेपाली भाषामा गीत गाउने ब्यान्डलाई हामी नेपाली बोल्ने, चाहे हिल्सको होस् होइन, सिक्किमको हौँ या चाहे खरसाङ, दार्जिलिङ, कालिम्पोङ जहीँको पनि हौँ, नेपाली बोल्ने नेपाली भाषामा गाउने ब्यान्डलाई हामीले सपोर्ट गऱ्यौँ न भने त अरूले त गर्दैन नि त होइन। बेङ्गली बोल्ने कम्युनिटीले त उहाँलाई बोलाउँदैन नि त होइन।
गर्दैन गर्दैन एकदम obviously
So music should be borderless के हो तपाईँको, बोर्डरलेस। तपाईँको नेपाल भिन्दै देश भए तापनि उहाँहरू पनि हाम्रो दाजुभाइ जस्तै हो, किनकि हामी एउटै भाषा बोल्छौँ, एउटै क ख ग लेख्छौँ होइन र। भिन्दै केही छैन नि त यसमा त, भिन्नता छैन होइन। हामी त्यो सोचमा हामी चाहिँ म्युजिक चाहिँ अब त्यही हो, तपाईँलाई थाहा छ, म्युजिक नै धर्म जस्तो हुन्छ कतिपय जग्गामा त, म्युजिकको बाउन्ड्रीको हुँदैन,
म्युजिकको बाउन्ड्रिज हुँदैन,
सङ्गीतको कुनै सीमै नै छैन,
सीमै हुँदैन।
सीमा नै हुँदैन नि त होइन। म्युजिकको कुनै देशै हुँदैन म्युजिकको।
त्यही सोचेर हामी चाहिँ यो कन्सेप्ट चाहिँ हामी सिक्किमबाट चाहिँ हटाउने कोसिस गर्दैछौँ होइन।
कुनै धर्म
जे भए पनि उहाँहरू लेजेन्डरी ब्यान्ड हो, उहाँहरूलाई सम्मान दिउँ, रेस्पेक्ट दिउँ, उहाँहरूलाई बोलाउँ, उहाँहरूकोबाट कुछ सिकौँ, उहाँहरूसँग एक्सपिरियन्स गरौँ, उहाँहरूसँग स्टेज सेयर गरौँ, कस्तो उहाँले कसरी गर्नुहुँदो रहेछ, उहाँहरूको के छ, सबै कुरा सिक्न पाओस्, हाम्रो भाइ बहिनीले पाओस्। आजको दिनमा सिक्किममा पनि यति धेरै आर्टिस्टहरू छ है, सिनियर म्युजिसियन्सहरू यति बेसी छ होइन। यता ब्यान्डमा पनि बजाइरहेको हुन्छ, उता पनि बजाइरहेको हुन्छ है, यता पनि ओरिजिनल्स गरिरहेको हुन्छ, अर्को जग्गामा पनि गरिरहेको हुन्छ। अब त्यो एउटा एकै जग्गा बसेर अब बजाउने चाहिँ एकदम कम छ क्या। अब वेयरएज अब नेपालमा हेर्छु है, मेरो अब साथीभाइहरू छ है इटहरीतिर होइन, उनीहरू आफै डिआइवाई गर्छ क्या, do it your self भन्छ जुन चाहिँ होइन। सोहरू आफै साउन्ड बक्स एउटा बक्स पनि आफै एम्प्लीदेखि लिएर सबै आफै लिएर आउँछ, एउटा सानो क्याफेमा मिलाउँछ, सो मिलाउँछ, टक्कै लिएर आउँछ, सामान सबै आफै जोड्छ, सो गर्छ। त्यसमा तपाईँको मिनिमम म्याक्सिमम् तपाईँको 100जना साथीभाइहरू आउँछ, त्यो उनीहरूकै सर्कलको आउँछ सपोर्ट गर्नु क्या। तर त्यसरी नै गरेर नि उनीहरू अहिले 3टा एल्बम 4टा एल्बम गरिसकेको छ यो। अब मलाई लाग्छ भोलिको दिनमा त्यो ब्यान्डहरू जुन चाहिँ छ अहिले है, इटहरीमा छ है, केटाहरू छ है, केटाहरूले यति डरलाग्दो गर्दैछ, अबको 4-5 वर्षमा त्यो ब्यान्डहरू नि कन्फर्म हो युएस टुर, युके टुर गर्छ, अस्ट्रेलिया टुर गर्छ होइन। हामी पनि ल्याउँछौँ, किन भन्दाखेरि उनीहरूले मिहिनेत गरेको छ नि त, मिहिनेत गरिरहेको छ क्या बारम्बार, जेसुकै होस् पिसेर जेसुकै होस्, आउटकम जेसुकै होस्, पैसा कमोस् कि नकमोस्, गीत बनाउनु छोड्ने होइन, लेख्नु छोड्ने होइन, हामी म्युजिक बनाउनु छोड्ने होइन भन्ने चाहिँ उनीहरूकोमा छ कि भावना। वेरस हाम्रो चाहिँ के छ भने अब एक दुईवटा अब एउटा एल्बम निकालेपछि सेलाइहाल्छ होइन, सेलाउनु त भएन नि। अब कतिवटा एल्बम चल्दैन होइन, कतिवटा गीत नचल्ला, तर मेहनत त जारी राख्नु पऱ्यो नि त होइन।
मन्त्रको अहिलेसम्म चलिरहेको छ।
मन्त्र चलिरहेछ, किन भन्नुहोस् त 2000देखि उहाँहरूले गरेको पनि एकदम क्याची छ नि त, ट्युनहरू पनि क्याची छ, बोलहरू उहाँहरूको म्युजिकहरू पनि अब कानमै बस्ने खालको छ नि त होइन। तपाईँको कतिवटा शब्दहरू पनि त्यस्तै दामी, अब त्यो रिलेटेड छ नि त होइन, हाम्रो अब लाइफसँग रिलेटेड हुने कतिवटा त्यस्तो कुराहरू छ होइन। अब आजकोमा चाहिँ त्यस्तो छैन नि त, तपाईँको म्युजिकै खै कस्तो के भएर गयो गयो त्यस्तो पनि लाग्छ कोही बेला त। यो म्युजिक जुन चाहिँ पहिलाको थियो नि, त्यो जुन चाहिँ भाइब आउँथ्यो नि, रक एन्ड रोलको सिन, रक म्युजिकको सिन, त्यो अलिकति घट्दै गएको छ क्या आजकल। अलिकति अब अर्कै खालके बेग्लै अब लयमा गएको छ गीतहरू होइन। अन्त त्यही भएर आजकल कतिले सुन्छ कतिले सुन्दैन होइन। अन्त प्लस अब हाम्रोले चाहिँ के छ भने हाम्रो मान्छेले अलिकति म्युजिक गरेपछि होइन आफ्नो अलिकति फ्यान फलोइङ त आफूले बढाउनु पऱ्यो नि त। अब मैले भने नि सिक्किमको मात्रै अब आजको दिनमा 5वटा ब्यान्ड लगायो अरे, या त दार्जिलिङ या खरसाङको मात्रै बोलायौँ अरे हामीले तपाईँको फेस्टिभलमा या हाम्रो फेस्टिभलमा आफ्नो आफ्नो जग्गाको मात्रै ब्यान्डहरू आर्टिस्टहरू बोलायौँ अरे, म्याक्सिमम् तपाईँको 500जना मान्छे पनि सोअप हुँदैन। त्यो पनि पैसा तिरेर हेर्नु पऱ्यो भने त झन् त्यो पनि मुस्किल छ। अब कुनै एउटा नामी ब्यान्ड त ल्याउनै पऱ्यो, एउटा इस्ट्याब्लिस ब्यान्ड होइन। त्यो ब्यान्ड आएपछि मान्छेलाई आफसे आफ आकर्षित भइहाल्छ, ए त्यो ब्यान्ड आउँदैछ जानुपर्छ हेर्नु। त्यसो गर्दाखेरि चाहिँ हाइप हाम्रोले पाउँछ नि त। त्यो एलोङ that band हाम्रो ब्यान्डहरूको पनि त पोस्टर हुन्छ होइन, पोस्टरमा फोटो हुन्छ, नाम हुन्छ, त्यो ब्यान्डहरूले पनि हो। त्यो प्रकारले गयौँ भने चाहिँ हाम्रोले पनि हाइप पाउँछ भोलिको दिनमा। र हामी चाहिँ त्यही हो, सिक्किममा मात्र होइन, त्यो हाम्रो सिक्किमिज ब्यान्डहरूलाई पनि, हिल्सको ब्यान्डलाई पनि बाहिर पनि पठाउने चाहिँ एउटा ब्रिज बन्न चाहन्छौँ भोलिको दिनमा। त्यो चाहिँ हामीले सपना बोकेको छौँ क्या।
एकदम है। अब कुरा त अझै धेरै गर्नु थियो, तर अब टाइमको कमीले कुनै दिन नेक्स्ट टाइम है कुरा गरौँला है, फेरि भेटौँला है।
हस्, फेरि आउला नि।
जानु अगाडि चाहिँ यही भन्न चाहन्छु कि जुन चाहिँ द या फेस्टिभल छ है, या फेस्टिभल चाहिँ तपाईँको एउटा म्युजिकल फेस्टिभल मात्र नभएर है, एउटा यो इमोसन सेन्टिमेन्ट्स बोकेको फेस्टिभल हो क्या। आज युवाहरूले आफ्नो ठाउँलाई अघि भने नि चिनाउने, आफ्नो थर्बु जग्गालाई, आफ्नो थर्पु जग्गालाई चिनाउने, सोराङ जग्गालाई, सिक्किमलाई चिनाउने, यो इमोसन बोकेको छ क्या, कुछ गर्छु भनेर अगाडि आएको छ क्या। अनि यसमा चाहिँ हामीले डिस्करेज होइन, इन्करेज गर्नुपर्छ क्या। अनि इन्करेज भन्नाले यो मात्रै होइन कि पैसा दिएर मात्रै इन्करेज हुँदैन है। इन्करेज भन्ने कुरा चाहिँ एउटा जसरी हामीले आज पोडकास्टमा उहाँहरूलाई निम्ताएर गर्नुपर्छ, गर्नुहोस् तपाईँहरू। हामीले के गर्नु सक्छ, हामी पोडकास्टको माध्यमबाट यो के हो या फेस्टिभल भन्ने आज तपाईँहरूलाई बताइरहेको छौँ। या फेस्टिभल कसरी सुरु भयो, या फेस्टिभलको भिजन के छ, या फेस्टिभलमा होइन सोच के छ, अब तपाईँहरूले क्लियर हुनुभयो होला या फेस्टिभलको सोच। उनीहरू कुनै प्रफिटको लागि आएको होइन, होइन यो प्रफिट आएर भोलि चाहिँ भाइहरूले चाहिँ या फेस्टिभलमा प्रफिट गरेर चाहिँ गाडी किन्छ भन्ने होइन क्या। या फेस्टिभल भोलि सक्सेस हुनु भनेको चाहिँ थर्बु कमान सक्सेस हुनु, सोरेङ सक्सेस हुनु, सिक्किम सक्सेस हुनु हो नि त। अन्त उनीहरूको चाहिँ के, उनीहरूको सोच त्यही छ कि हाम्रो जग्गालाई चिनाऊ, हाम्रो ठाउँलाई चिनाऊ, आफ्नो आफ्नो जस्तै कोहीले फुटबलबाट चिनाउँछ होइन, कोहीले म्युजिकबाट चिनाउँछ, कोहीले पोइट्रीबाट चिनाउँछ होइन, त्यसरी नै उनीहरूले फेस्टिभलबाट हामी चिनाउँ भन्ने एउटा सोच छ है। यो सोचलाई तपाईँहरूले एउटा रेस्पेक्ट गरिदिनुहोस् है। यो 1 र 2, 1 नोभेम्बर अनि 2 नोभेम्बर तपाईँहरू या फेस्टिभलमा भिजिट गरिदिनुहोस् है। मुनि तपाईँहरूलाई म यो उहाँहरूको वेबसाइटको लिङ्क पनि हालिदिएको हुन्छु है, तपाईँले डाइरेक्ट बुकिङ पनि गर्नु सक्नुहुन्छ। अन्त तपाईँहरूले भने त होमस्टे होइन योपालि के अरे याक्सा स्टेको नयाँ एक्सपिरियन्स गर्नु सक्नुहुन्छ, क्याम्पिङहरू पनि छ है नयाँ याक्सा स्टेको।
याक्सा स्टे क्याम्पिङहरू पनि छ, क्याम्पिङ छ। हजुर हजुर।
मलाई त म त बुकिङ गरिहाल्छु याक्सा स्टे हो, याक्सा स्टेमै बस्ने हो। याक्सा स्टेको नयाँ तपाईँहरूले एक्सपिरियन्स गर्नु सक्नुहुन्छ है। म्युजिकको एक्सपिरियन्स गर्नुहोस्, साइक्लिङको एक्सपिरियन्स गर्नुहोस्, धानबारीको त्यो मग मग गनाउँदै गरेको गन्ध क्या, धानको बास्ना। अब हामीले आजकल धानको बास्ना सुँघ्नै पाउँदैनौँ, हामी अब खोज्नुपर्छ, धानबारी खोज्नु जानुपर्छ हाम्रो यहीँ जग्गातिरै, तर त्यहाँ त धानबारीको बास्नाहरू तपाईँले लिनु सक्नुहुन्छ है। इभन त्यो गाउँघरमा बसेर तपाईँहरू फार्मरसँग बात गर्नु सक्नुहुन्छ, अर्ग्यानिक खानेकुराहरू खानु सक्नुहुन्छ क्या। यो फेस्टिभल चाहिँ एउटा ठुलो फेस्टिभल, दसैँ जस्तो चाडबाड हो है। आउनुहोस्, भिजिट गर्नुहोस् है। अनि जानु अगाडि तपाईँहरूले केही भन्नु छ?
र जानु अगाडि यति धेरै गफ गर्नु मन पऱ्यो क्या तपाईँसँग, बोलिरहँ जस्तो क्या, सुनिरहँ बोलिरहँ जस्तो, तपाईँको बोली नै त्यस्तो भएर होला है। अब एकदम आकर्षित। जानुभन्दा अगाडि तपाईँलाई एकदम विकिदा, तपाईँलाई एकदम मन हृदयबाट है तपाईँलाई thank you भन्न चाहन्छु है for having us today here होइन। तपाईँको है बाज स्टुडियोको हाम्रो अनर ब्रदर हाम्रो है अनिरुद्ध उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु हाम्रो यो सम्पूर्ण या फेस्टिभलको टिमबाट होइन।
अनिरुद्ध भाइ,
र जतिजनाले पनि अहिलेसम्म यो पोडकास्ट हेरिरहनु हुँदैछ है, हजुरहरूलाई पनि यो धैर्यसँग बसेर है अन्तिमसम्म यो पोडकास्ट हेरिदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। र त्यही हो, हाम्रो यो या फेस्टिभल जुन चाहिँ 1st and 2nd November 2025मा हुन गइरहेको छ है, एकदम भव्यताको रूपमा हुन गइरहेको छ। र हजुरहरूलाई थर्पु सोरेङ डिस्ट्रिक्ट सिक्किममा है, कालिम्पोङ या नजिक जति पनि हेर्नुहुँदैछ है, कालिम्पोङ, खरसाङ, दार्जिलिङ है, डुवर्स एरिया, हजुरहरू सिलगढीहरू भयो है, हजुरहरू सम्पूर्णलाई आएर एकपल्ट यो हाम्रो फेस्टिभल, यो हाम्रो जुन चाहिँ भिजन, यो गफ मात्र होइन क्या, तपाईँहरू फिल्डमा आएर हेर्नुहोस् एकपल्ट है, आइदिनुहोस्, सपोर्ट गर्नुहोस्। हामीले यहाँ गफ दिएको जस्तो मात्रै सुनिन्छ होइन, तपाईँहरू एकपल्ट आएर एक्सपिरियन्स गर्नुहोस्, हामीसँग रमाइदिनुहोस्, हामीसँग झुमिदिनुहोस्, हामीसँग गाइदिनुहोस्, हामी सँगै सेलिब्रेट गरौँ है। यो फेस्टिभल के रहेछ तपाईँहरूले पनि बुझ्नुहोस् एकपल्ट आएर भन्दै है। एउटा सानो एउटा टिकट तपाईँले काटिदिनु भयो भने एकदम ठुलो सपोर्ट हो, हाम्रो भिजनलाई नै सपोर्ट हो। It's not just a ticket है, यो चाहिँ एउटा भिजन हो हाम्रो। यो भिजनलाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनुहोस् आएर होइन, हामी तपाईँहरूको पर्खाइमा बस्नेछौँ। त्यही भन्दै म हजुर सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। Thank you.
Thank you very much है।
Thank you guys, दामी।
The Himalayan Echoes, The People Podcast.